हेलो हेलो आदरणीय दर्शक महानुभावहरू, आज म दमक स्थित यो बालुवाटारमा छु, जहाँ एउटा मर्निङ पार्क भन्ने ठाउँ छ। जुन यो बगैँचा, यो पार्क छ एउटा, जहाँ चाहिँ रतुवा खोलाको किनारमा रहेको यो मर्निङ पार्क अति नै सुन्दर ठाउँ छ। त्यसै पनि तर अझ त्यसलाई सुन्दर बनाउनको लागि अहिले यहाँका स्वतन्त्र नागरिक समाज दमकले यहाँ फुलको बिरुवा रोप्ने अभियान चलाउनु भएको छ र चलिरहेको छ। अहिले अभियान पानी रिमझिम परिरहेको छ र पनि यहाँ काम भइराखेको छ। यो श्रमदान भनेको यस्तो एउटा पावरफुल शब्द हो, जुन शब्दले नै मान्छेलाई अहिले उत्साहित पारेको छ। श्रमदान, श्रमदाता हुनु सबैलाई गर्व लाग्छ। अहिले यो श्रमदानको अभियान धरान स्थित हर्क साम्पाङज्यूको अभियानमा सुरु भएको श्रमदान अहिले यो दमक हुँदै विभिन्न ठाउँमा सुरु भइरहेको छ। यहाँ अहिले नेपालका धेरै जिल्लाहरूमा काठमाडौँ, दमक, बिर्तामोड, अहिले चाहिँ भर्खर तपाईँको गोर्खामा सुरु भइसकेको छ। क्रमशः यो श्रमदान चाहिँ देशभरि फैलिने तयारीमा छ र फैलिँदै आएछ, फैलिनुपर्छ पनि। देशमा अब श्रमको अर्को विकल्प छैन। त्यसैले सम्पूर्ण महानुभावहरूलाई यो आह्वान गर्छु कि हप्ताको एक दिन श्रमलाई दिउँ। यो पार्क अति नै लामो छ है। यो तलबाट सुरु भएर यसरी यो रतुवा खोलाको किनारमा अवस्थित यो मर्निङ पार्क यो अति नै सुन्दर अवस्थामा रहेको छ, जहाँ आज श्रमदान भइरहेछ। अहिले पानी रहेको अवस्था।
सन्त दाइलाई बोलाउनु त, सन्त दाइलाई भेट्नु त तपाईँ पहिला, अनि त्यहाँदेखि यो गरौँ।
ओहो, फुलको बिरुवा लिएर आउनुभयो त आफ्नो व्यक्तिगत।
हजुर, व्यक्तिगत यो कमल गाउँपालिका 3 देखि लिएर आएको हो कि हजुर।
ल हौ, ल हो, एकदम राम्रो कुरा हो।
यो चाहिँ एकदम हजुरले अब
हैट, राम्रो हो यो त, पुऱ्याउनु पर्छ।
यो देशभरि पुर्याउनु पर्छ हजुरले, हो कि होइन?
गुड गुड गुड, यो राम्रो हो। जुन यो आफ्नै बारीबाट ल्याउनु भयो होइन।
आफ्नै बारीबाट।
यहाँ सबै यो सयपत्री फुलको बिरुवाहरू यहाँ कार्टुनमा ल्याएर राख्नु भएको छ। अब उहाँ त्यहाँबाट जय श्रमदान, यो बिरुवाहरू जय श्रमदान। मर्निङ है म्याम, मर्निङ मर्निङ। सन्चै हुनुहुन्छ?
हजुर, ठिकै छ त।
यहाँ के गर्दै हुनुहुन्छ? यहाँ
एकदम सयपत्री फुलको बिरुवा रोप्ने कार्यक्रम भइरहेछ।
भइरहेको छैन चाहिँ जुन एउटा इन्डियाबाट वर्षेनी यो तिहारको उपलक्ष्यमा होइन, वर्षेनी इन्डियाबाट ट्रकको ट्रक फुलहरू ल्याइन्छन्। यो हाम्रो वर्षेनी चलेकै हो, यसपालि पनि ल्याइन्छ होला।
चलेकै हो।
तर तपाईँहरूको चाहिँ कस्तो यो चाहिँ यसको उद्देश्य चाहिँ के छ तपाईँहरूको?
इन्डियाको फुल नचलाउँ, हामीलाई नेपालकै फुलले पुगोस्।
हजुर,
अब अहिले सुरुवात गरेको छौँ, अहिले चाहिँ कति पुग्छ, अर्को साल धेरै नै फुलाउने योजना छ।
जस इन्डियाबाट ल्याउनु नपरोस्, इन्डियाबाट त्यो बासी फुल ल्याउनु नपरोस्,
नपरोस्, हामीलाई नै यो हामीले आफै रोपेर हाम्रो नेपाललाई पुर्याउनका लागि हामीले यहाँ बिरुवा रोपिराखेको छौँ।
ताजा ताजा फुलहरू लगाउने हो भाइटिकामा होइन कि कसो?
लगाउँ। हजुर हजुर, हो, ताजा
ताजा ताजा फुल लगाइदिने, माइतीलाई ताजा ताजा फुल टिपेर लगाइदिने हो, इन्डियाबाट आएको बासी फुल लगाइदिने काम छैन होइन।
लगाइदिने हो। हजुर हो।
अनि हो नि त, आफै आत्मनिर्भर भएको राम्रो होइन, आफूले आफ्नै फुलाउँ, आफै गरौँ होइन। यो ठाउँलाई अति सुन्दर छ, त्यसै पनि झन् सुन्दर बनाउने जुन तपाईँहरूको अभियान छ।
अब गर्दा हुन्छ, सबैजना मिलेर गर्दाखेरि राम्रो हुन्छ, पुग्छ।
हजुर, अब सुरु भयो है, सुरु भयो।
सुरु भयो।
अब नेपालले जनश्रमदानबाट नै विकास गर्नेदेखि लिएर आत्मनिर्भर हुने होइन, आफ्नो गाउँ टोल देश आफै बनाउँ भन्ने जुन अभियान छ यो, जुन के अरे मेरो हर्क साम्पाङको जुन उहाँहरूको सुरुको उहाँहरूको त्यो पहलमा सुरु भएको यो अहिले कहाँ कहाँ फैलिसक्यो होइन। त्यसैले समयले बिस्तारै नै कोल्टे फेर्दैछ होइन। अब यो कहाँसम्म जान्छ त, यसको तपाईँहरूको यो भावी प्लानिङ के छ त?
यो फुल यो नै ठिक छ।
यो त अब भनेको सदाबहार चलिरहने, सदाबहार रहिरहने, यो विकास एकदम अगाडि बढेर जाओस्।
सदाबार रहन्छ, जाओस्, यही कामना गर्नुहुन्छ होइन।
सबैलाई शुभकामना, सबैजना आएर जोडिनु होला, एक्लैले केही पनि हुँदैन, सबैजना आएर जोडिएर सबैजनाले गर्दाखेरि राम्रो हुन्छ।
ल हजुर हजुर हजुर, ल ल त, thank you so much, धेरै कुरा बताइदिनु भयो होइन।
यो मर्निङ पार्कमा, यो बालुवाटार स्थित यो मर्निङ पार्कमा 10औं हप्तादेखि सुरु भएको आज 11औं हप्तामा पनि यहीँ रोपन भइरहेछ, फुलको बिरुवा रोप्ने काम भइरहेछ।
प्रबन्ध मिलाइदिनु भएको छ। यस टोलवासीलाई पनि धेरै धेरै लाभ गरिदिनु भएको छ। र हाम्रा आमा समूह भए र यहाँका कीर्तन मण्डली र आमा समूहहरूलाई पनि उहाँहरूलाई स्मरण गर्न चाहन्छु, जो उहाँहरूले सानो योगदान दिएकोले पुण्य कमिएर जाउँ, भगवान्सँग केही प्रार्थना गर्न चाहन्छौँ। र यसरी हामीले आज 11 हप्तामा अगाडि बढिरहँदा हाम्रा श्रमदाताहरू लगभग आज पानीले गर्दा नत्र मान्छे धेरै आउने थियो। हामी 300 350 लगभग हामीले क्रस गरेका छौँ। र जति पनि यो बिरुवाहरू छ, यो बिरुवाहरू यहाँ माथि बाटोमा पनि परेको छ। हाम्रा युवा साथीहरूले यो बिरुवा कति फरकमा रोप्नुपर्ने त्यो एउटा गाइडलाइन लिएर रोपिदिनु होला भनेर म यहाँहरूलाई। र यसरी हामीले काम गरिरहँदा आज कति रमाइलो छ, दिनले हाम्रो भगवान्ले पनि सफा गरिदियो। अब यसपल्ट पानी पर्ने बेलामा यो मौसममा पानी परिदिएर हाम्रा किसान दाजुभाइहरूले एकदमै मारमा पर्नु भएको छ। र अहिले पानी पर्दैछ, तर यो मनसुन त्यति धेरै लामो रहँदैन।
रतुवा मार्कर टोल विकास संस्था, दमक 8। यो रतुवा खोलामा अवस्थित यो सुन्दर मर्निङ पार्क, रतुवा खोला यसरी बगिरहेछ होइन। रतुवा खोलाको किनारमा अवस्थित यो सुन्दर मर्निङ पार्क, जहाँ आज यो फुलको बिरुवा रोप्ने काम भइरहेछ, जहाँ श्रमदाताहरू पानी झरी नभनी लाग्नु भएको छ। अहिले घाम त लाग्यो, अलिक दिन खुले जस्तो छ। नमस्ते हजुर, नमस्ते सेवारो।
नमस्ते।
ए खन्दै हुनुहुन्छ? ए ल, अम्बकको बोट रोप्नुहुन्छ है। यो चाहिँ आफै ल्याउनु भएको प्राइभेट होइन?
होइन,
ए यहीँको हो? ए
बोट बिरुवा पनि
हामीले फुल चाहिँ ल्याइदिएको छौँ।
उहाँहरू दुईजना मिलेर अम्बकको बिरुवा रोप्दै हुनुहुन्छ, यो पछि फलेर खाने भनेर है यहाँ।
अहिले रोपेर पछि फलेर खानु पनि
नमस्ते हजुर, नमस्ते नमस्ते।
नमस्कार,
हजुरको शुभ नाम?
मेरो नाम शुभ नाम रिता सुनुवार हो। दमक 4बाट हो म।
हजुर,
बगानदेखि अलिकति मासतिर वृद्धाश्रम रत्न ज्येष्ठ नागरिक वृद्धाश्रमको ओनर हो म।
ए हजुर हजुर। यता तपाईँको?
सञ्चालिका भनौँ न,
नमस्कार, मेरो नाम अमृता सुनुवार, म दमक 4 नम्बर।
ए चार बस्नुहुन्छ। अघि के भन्नुभयो वृद्धाश्रम के भन्नुभयो?
वृद्धाश्रमको सञ्चालिका हुँ म कि।
ए हजुर
अस्तिको हप्तादेखि आएको, हामीलाई खासै त्यति थाहा हुँदैन। इन्फर्मेसन चाहिँ कहाँबाट प्राप्त गर्न सकिन्छ, हामीलाई पनि इच्छा लागेर होइन, समाजमा के गरौँ हामी पनि भन्ने
हजुर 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 हजुर।
इच्छाले आउनु थालेको अस्तिको हप्तादेखि। ढिलो भयो अस्तिको हप्ता चाहिँ।
ए हजुर
आज चाहिँ हामी बेलैमा आयौँ, खुसी लाग्यो। अहिले फेरि जानु पनि बेलैमा जाने हो, किनभने अब हाम्रो पनि घरमा बुवा आमाहरू हुनुहुन्छ 8-9 जना, उहाँहरूलाई खानासाना बनाउनु पर्ने हुन्छ नि, त्यो कारणले।
ए हजुर हजुर हजुर। ए ए
नगर्दछ, बिरुवा मात्रै बोक्ने गर्छ। अनि
बिरुवा मात्रै रोप्ने अरे?
हजुर फुल मात्रै रोप्नु रहर गर्दैछ, झार उखाल्नु अलिक रहर गर्दो
के गर्नु अरे?
झार उखाल्न लाठेहरू छ नि त।
रहेछ भनेको
ए झार खन्नलाई लाठे हुनुहुन्छ, सक्नेले गर्ने हो होइन, आफ्नो क्षमता अनुसार गर्ने हो नि।
हाइकिङ उखाल्दैछु नि झार त।
यहाँ अब त्यही हो, गर्नुपर्छ नि त।
आज कस्तो छ त कुमारी दिदीको
ए एकदम ऊ छ खुसी जोस जागर।
खुसी?
म 1 बजी उठेर पूजासुजा गरेर आएको पो त
म दिन्छु नि हजुर, काम गर्दैछु कि।
हजुर।
6:30 बजे।
ए
मेरो थुप्रो ऊ छ नि त, पूजाको सामग्रीहरू मोल्नुपर्छ। अनि कृष्ण पनि अष्टमी, छोराको पनि जन्मदिन, अनि हतार हतार त गरेर
ओहो, कृष्ण अष्टमी मेरो नाम पो रहेछ।
ए छोराको जन्मदिनमा आज श्रमदान गर्दै हुनुहुन्छ।
श्रमदान होइन, मेरो होइन छोराको।
अन्त छोराको जन्मदिनमा श्रमदान गर्दै हुनुहुन्छ त?
अनि छोराको जन्मदिनमा गर्नुपर्छ नि झन् साह्रो।
अनि यहाँबाट भन्नुहोस् न, छोरालाई के सन्देश दिन चाहनुहुन्छ?
छोरालाई ल राम्रोसँग काम गर्नु, खुसी रहनु, साथीभाइसँग मिल्नु, त्यही हो नि।
हो।
अब एकदम दुख विराम नहोस्, एकदम उ गरेर
त्योभन्दा बाहेक अर्को केही?
अरू अनि उत्तर उत्तर प्रगतिको दीर्घायुको कामना गर्दै
पछि आएर यहाँ श्रमदान गर्नुपर्छ भन्नु भएन नि?
श्रमदान पनि गर्नुपर्छ। यहाँ पछि त आमाले गरिरहेछ नि त अहिले, पछि उसको ऊ भएपछि गर्नुपर्छ, उसले पनि गर्छ।
अहिले त होइन, उसले पनि गर्छ।
आमाले गरे ठुलोले बाटो देखाउनुपर्छ, लाइन त लागिहाल्छ नि।
त्यो त आफ्नै देशमा गर्नुपर्छ भनेर सिकाउनु पऱ्यो नि त तपाईँले, होइन?
देशमा गर्छ अहिले चाहिँ, अब बाध्यता छ नि त अहिले त।
विदेशमा त गरेर भएन होइन, आफ्नो देशमा केही बाध्यता छ। तर अब आयो भने के गर्नु, पठाउनु चाहिँ पठाउनु न।
अब आएपछि अब उसको विचार, म गरिरहेको छु, म सकेसम्म, म नसकेपछि उसले गर्छ।
हजुर हजुर। त्यही त, नेपालमा पनि केही हुन्छ नि त। अब नेपालमा गर्न सक्दाखेरि धेरै अवसरहरू छन्, धेरै मौका छ।
हुन्छ, गर्दा हुन्छ, तर अब उनीहरूको विचार पनि हेर्नुपर्छ छोराछोरीको।
हजुर।
अब बाहिर
के भन्नुहुन्छ यो विदेश जानेहरूको लागि? यो के नेपालको हामी नेपालीको बाध्यता हो त? बाध्यता हो कि के हो यो, रहर हो कि बाध्यता भन्छन्?
अहिले त बाध्यता नै सरकार त्यस्तो छ नि त।
हजुर।
अब हाम्रो सरकार आउँदा चाहिँ हाम्रो भन्नाले यो
के हुन्छ कि कस्तो सरकार आओस् भन्न चाहनुहुन्छ तपाईँ?
सरकार त अब यो हामीलाई जनतालाई हेर्ने, विकास गर्ने
विकास गर्ने। अनि के अरे हर्क साम्पाङको भनाइअनुसार चाहिँ प्रत्यक्ष निर्वाचनबाट प्रधानमन्त्री राष्ट्रपति बन्ने भन्ने भनाइ छ त।
चाहियो नि। अब यस्तै काम गर्दै गर्ने बन्नुहुन्छ हामी पनि।
प्रत्यक्ष निर्वाचनबाट होइन, त्यो पार्टीगत रूपमा गयो भने प्रधानमन्त्री हामीले चुन्न पाइँदैन, जनताले नै प्रधानमन्त्री चुन्न पाइयोस् भन्ने छ।
हजुर, स्वतन्त्रबाटै। ए त्यो गर्न अब हुन्छ भने हामी गर्नेवाला छौँ त्यो पनि, किनभने
अनि यसपालि 84मा तपाईँ भोट दिनुहुन्छ हुन्न?
म उहाँ उठ्नु भयो भने दिन्छु।
होइन, भोट दिएर पनि खेर जान्छ। अहिले जुन पार्टीगत रूपमा जितेर गएर नेपालको लागि केही गर्दैनन्, विकास गर्दैनन् होइन, माथि माथि पुगेर उनीहरूलाई जनताको गुण भुलेर जान्छन् होइन।
हजुर,
अनि यसको लागि के भन्नुहुन्छ त? यो
अब पार्टी होइन, काम गर्ने चाहिँ नेता चाहियो।
चाहियो
अब स्वतन्त्रले गर्दैछ अहिलेसम्म, ए गर्छ भनेर चाहिँ ऊ छ अहिले चाहिँ, अरूले गरेको छैन, यत्रो साल भइसक्यो होइन। अनि अब
यो स्वतन्त्र के अरे लाई दिनुहुन्छ कि यो पार्टीकोलाई दिनुहुन्छ? फेरि भोट भयो भने
यो पार्टी यहाँबाट उठ्यो भने यही पार्टीलाई दिने नि। अब यहीँ काम गरिरहेको छु म, अब अरूलाई त दिइसकेको मैले यत्रो।
दिने हो। दिइसकेको
म अहिले कति 48 49 वर्ष भइसक्यो। अब मैले विदेश यहाँ नेपालमै छु, जति पनि भोट मैले दिएकै हो, एमालेलाई पनि दिएको, माओवादीलाई पनि दिएकै हो, गर्छ भनेर गरेन, हेरेको।
दिएकै हो।
अब अरू स्वतन्त्रलाई दिने। अब हेर
अब गरेन भनेर अब तपाईँले आफै सुरु गर्नुभयो देशको विकासको लागि
देश विकासको लागि आफै टिममा, अब मैले मात्रै होइन, टिमले गरिरहेको छु।
गर्दै हुनुहुन्छ, गरिरहेछ। यो त धेरै ठुलो काम हो जुन
अहिले अब 300 जनाको लगभग भइसक्यो टिम।
भइसक्यो, टिम भइसक्यो तपाईँहरूको।
यो 60-70 जना थियो होला सुरुमा होइन, त्यहाँदेखि सुरु भएको। अहिले 60 जना थियो। हामी माथि नाम टिपाउँदा चाहिँ हर्क साम्पाङ आउनुभएको थियो नि त जेठ 23 गते, मैले पनि नाम टिपाएको।
ए हजुर हजुर। ए हजुर हजुर। ए हजुर,
म त्यहाँदेखि जोडेको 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 अहिले 11 श्रमदान भएको छ, 11 हप्ताको गरिरहेको छु।
गरिरहनु भएको छ, अझै गर्नुहुन्छ।
गर्छु, मेरो स्वास्थ्य राम्रो होस्, म बाँचिन्जेल सकेसम्म म खुट्टा टेकेसम्म गरिरहन्छु।
ल ल ल। गरिरहन्छ।
काम गर्नु नसके पनि गरौँ है भनेर हौसला दिन्छु।
ल ल ल ल, धेरै धेरै धन्यवाद हजुरलाई। ल ल, गर्नुहोस्।
झोपा झोपा भएर हामी काम गरौँ, मौरी जस्तै काम गरौँ, कमिला जस्तै काम गरौँ। श्रमदाताहरू चाहिँ ल बहिनीले मलाई ग्लोभ्स दिनु नआएर उहाँहरूको घरमा काम परेकोले जानुभयो। उहाँहरूलाई धेरै के छ खाना खानुहोस् है, निकै तल खाने चिया खाजाको व्यवस्था छ, खाएर हिँड्नुहोस्।
एकदम श्रमदाताहरू एकदम तन मनले लाग्नु भएको छ उहाँहरू एकाग्र भएर होइन, यो सेवा काम देश निर्माणको लागि।
मलाई अघि बहिनीले ग्लोभ्स मागिरहनु भएको थियो, हाम्रो दिनेश तुम्बाकोजी, जय श्रमदान सर।
हेलो हेलो, नमस्ते नमस्ते सर।
हाम्रो वीरेन दाईले मजाले गर्नुभएको छ। वीरेन दाई, हजुर वीरेन दाईले मजाले खनिदिनु भयो यो जराहरू। हजुर यो मेलो बनाइदिनु न, म कमिलाको ताती ताती लागेर कमिला जस्तै झुकेर यो मेला सबै मेलोहरू चाहिँ बनाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहेँ। लिनुहोस् लिनुहोस्। साथी भएर कमिला जस्तो गरेको गरे गरेको गरे गरेको गरे गरेको गरे गर्छौँ काम नसकिन्जेलसम्म। यो मेलो बनाइदिनु हुन म यतापट्टि यहाँनिर यो झार उखालिदिनु हुन म अनुरोध गर्न चाहेँ। यहाँ मेलो सकियो तल्लो साइडमा, अब डोरी पर्ने हुन्छ, त्यसैले यो झारको जराहरू उखालिदिनु हुन पनि अनुरोध गरेँ हाम्रो साथीभाइहरू। कमिला जस्तो भेटौँ है, कमिला जस्तो भेटौँ।